बाटो सत्य र जीवन भनेको चाहिँ के रहेछ बुझ्न पाए हुन्थ्यो।
दिदी, एकछिन पर्खनु त, हजुर पनि क्रिस्चियन हो? यो यूहन्ना 14:6 मा बाटो सत्य र जीवन भनेको चाहिँ के रहेछ, मैले त के बुझिनँ त।
ए हो र? तपाईँले चाहिँ अनि कहिलेदेखि क्रिस्चियन हुनुभएको?
म त भएको छुइनँ, यो बाइबल भेटेँ अनि त्यही भएर अनि सोधेको नि।
ए, तपाईँले एकदमै राम्रो पुस्तक भेट्नुभएछ। यसले चाहिँ के भन्न खोजेको भने येशूले तिनलाई भन्नुभयो, बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन भनेको छ नि। येशू ख्रीष्ट चाहिँ बाटो अनि सत्य अनि जीवन हुनुहुन्छ है। अनि उहाँ चाहिँ बाटो पनि हुनुहुन्छ। पिता कहाँ भनेको चाहिँ स्वर्गमा जाने बाटो चाहिँ येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। मान्छेहरूले स्वर्गमा जानको निम्ति विभिन्न धर्म कर्महरू गर्छ है, तीर्थयात्रा विभिन्न किसिमको कुराहरू गर्छ, तर त्यसबाट मानिस कहिले पनि जीवनमा प्रवेश गर्न सक्दैन अनि स्वर्गमा पुग्न सक्दैन। तर एकमात्र येशू चाहिँ त्यो बाटो हुनुहुन्छ जसले चाहिँ स्वर्गमा पुर्याउन सक्छ। जुन संसारले त्यो बाटोहरूलाई यति धेरै खोजिरहेको छ, यति धेरै धर्म कर्म गरिरहेको छ, तर पाउन सकिरहेको छैन। तर तिमीले त सत्य बाटोलाई पाएछौ जुन चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ है। तिमीले यो बाटोलाई कहिले पनि भुल्नु हुँदैन। यदि तिमीले यो बाटोलाई मिस गर्यौ भनेदेखि तिमी जीवनमा प्रवेश गर्न सक्दैनौ है। अनि यहाँ भनेको छ नि सत्य, अनि सत्य पनि येशू ख्रीष्ट नै हुनुहुन्छ अनि जीवन पनि येशू ख्रीष्टमा नै छ है। हामीले येशू ख्रीष्टलाई पाएका छौँ, त्यसै कारण हामी खुसी हुनुपर्छ है। तिमीले बाइबल भेटेको छौ, तिमीले अबदेखि यो पुस्तकलाई कहिले पनि है फ्याल्नु हुँदैन, तिमीले जतन गरेर राख्नु, अझै पढ्नु है, नबुझेको कुराहरू भन्नु। कुरा मम्मी बाबालाई भनेको छौ कि छैनौ?
छैन, यो कुरा त मैले भनेको।
हो र? तिमीले मम्मी बाबालाई पनि सुनाउनु पर्छ है, मम्मी बाबालाई पनि जीवनमा ल्याउनु पर्छ। अनि प्रार्थना गर्न आउँछ कि आउँदैन तिमीलाई?
मलाई अलिअलि आउँछ यो बाइबलबाट हेरेर।
ए हुन्छ, हामी चर्च अर्को हप्ता शनिबार जान्छौँ होइन, तिमी पनि जानुपर्छ है हामीसँगै।
हुन्छ।
म तिमीलाई अरू कुराहरू पनि सिकाउँछु। चर्च चाहिँ उयहाँनिर छ, तिमीले थाहा छ कि छैन?
छैन।
ख्रीष्टको मायाले मलाई जितेको छ, उनको मायाले हृदय खिचेको छ। ख्रीष्टको मायाले मलाई जितेको छ, उनको मायाले हृदय खिचेको छ। क्रुसको मायाले मलाई बचाएको छ, त्यही प्रेमले नयाँ बनाएको छ। ख्रीष्टको मायाले मलाई जितेको छ। धेरै आए माया गर्ने, बाचा गरी बिर्सिदिने, खुसी छर्दा साथ दिने, दुःख पर्दा छोडिदिने। हो धेरै आए माया गर्ने, बाचा गरी बिर्सिदिने, खुसी छर्दा साथ दिने, दुःख पर्दा छोडिदिने। तर येशूको माया कहिले नबिर्सिने, सुख र दुःखमा सधैँ साथ